मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ सहकार्य चाहिँ।
टुट्दैन, टुट्दैन, छुट्दैन हाम्रो दोस्ती।
यो टेलर मात्रै हो, हेर्दै जानु सिँगै फिल्म देखिन्छ।
लान्जै लाग्यो हिले फैतेर। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै? किन ताला लागेको छ तपाईँको हलमा?
सिँगै फिल्म देखिनेवाला छ।
तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ त? अन्त त धुमधाम भइसक्यो त। अन्त त धुमधाम भइसक्यो त। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ?
प्रचण्डलाई के दिएर के दिन्छ?
यो गठबन्धन दायाँ बायाँ भयो भने देश फेरि राजनीतिक दुर्घटनामा जान सक्छ।
अच्छा, धम्काएको हेर्नुहोस् त, धम्काउने बानी अहिलेसम्म गएन। धम्काइ आएकाहरू, धम्काएर खाएकाहरू अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ, अहिलेसम्म पनि धम्काउने बानी गएको रहन्छ।
भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ।
हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो।
राजाजी, केपी ओलीको ठगी धन्दाले उनको नाटकको पर्दाफास भइसक्यो।
माधव नेपाल नेता हो, नेता। मैले त उहिले भनिसकेको छु केपी ओली र प्रचण्डजी दुइटैलाई, म नेता हुँ, नेता, तपाईँहरूको कार्यकर्ता होइन, तपाईँहरूको कार्यकर्ता होइन।
दुनियाँमा यस्तो नेता देखेको छैन अहिलेसम्म जसले म म म फलानु बर्बाद पारेन, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ देश विकास कसरी अगाडि बढेको थियो, देश विकास कसरी अगाडि बढेको थियो।
एक सिङको उहाँले काम गर्नुभएको छैन अनि प्रचण्डलाई चुनौती दिने भनेर भन्नुभएको छ। तपाईँ गल्ती गर्नुभयो केपीजी, तपाईँ गल्ती गर्नुभयो केपीजी।
हामीले गलत काम गरेर, देशद्रोही काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर, अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन। झुटा प्रचारहरू गरेर, हामीले भ्रष्टाचार गर्यौँ भनेर झुटा प्रचार गरेर, अफवाह फैलाएर।
A few moments later.
भ्रष्टाचार गर्छु भनेर कसैले भन्छ? हाम्रो चाहिँ केपीजीले कति राम्रो भन्नुहुन्छ, म गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न।
भन्दैन।
तर किन भन्नुहुन्छ भने आफूले गरेको चाहिँ सबै कर्महरूलाई छोप्नलाई भन्नु। किन भन्नुहुन्छ भने आफूले गरेको चाहिँ सबै कर्महरूलाई छोप्नलाई भन्नु।
मिस्टर केपी ओली झुटो बोल्नमा त्यति सिपालु मान्छे मैले नेपालमा अर्को देखेको छैन।
नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन, फेरि उठ्छौँ हामी। अहिले लडेका छौँ तर मरेका होइन, फेरि उठ्छौँ हामी।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली।
केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्नु जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ। अब के गर्ने हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याक्क,
कुन दिन फुट्छ भ्ल्याक्क।
हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस्।
प्यारी समझ गई।
के ठानेको छ मलाई केपी ओलीले? महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर।
मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ।
मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ।
एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, मै खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने।
उहाँलाई त रमाइलो भए जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो। हामी मिलौँ भनेकै हो।
अच्छा।
कुराले चिउरा भिज्नेवाला छैन। कुरो मात्रै गरेर हुनेवाला के पनि छैन। त्यसो हुनाले चिउरा भिजाउनका लागि कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ,
कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ,
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। देशको नाम किन लिनु? देशका खोलन्ना, देशका खोलन्ना। अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरा दुनियाँलाई रुवाउँदै हिँड्नु त म,
दुनियाँलाई रुवाउँदै हिँड्नु त म।
अस्ति उनले भनेका रहेछन्, सबै जलाएको पनि प्रचण्डले हो, त्यो जेन्जी भनेको पनि प्रचण्डै हो, त्यो आन्दोलन पनि प्रचण्डले गरेको हो भनेपछि मैले यस्तो पनि भन्न सक्ने त्यो क्षमता त केपी ओलीको। यति झुटो कुरा बोल्न सक्ने,
यति झुटो कुरा बोल्न सक्ने।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या?
केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त बुवासाको मतिक जाँदै गएन। के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो, मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
डिप्रेसन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ कि, मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
तपाईँकै नेतृत्वमा कम्युनिस्ट एकता हुने भनेर आइराखेको छ, त्यो चर्चा पनि तपाईँ रुचाएको पनि छन्, के भन्नुहुन्छ? तपाईँ नेतृत्व लिन तयार हो?
त्यसबारेमा पछि छलफल गर्नुपर्छ, पछि छलफल गर्नुपर्छ।
प्रचण्ड भनेको त्यस्तै हो। यसो गर्दाखेरि प्रो चाइनिज, यसो गर्दा प्रो इन्डियन, यसो गर्दाखेरि हिंसावादी, यसो गर्दा शान्तिवादी, यसो गर्दा 108 किलो रुद्राक्ष, यसो गर्दा टुप्पी कटुवा, यसो गर्दा जनै चुडोवा, के के हो के।
तपाईँ जस्तो ठग, तपाईँको नाटक सबभन्दा नजिकबाट यो 3 वर्षमा मैले चिने तपाईँलाई। तपाईँका नाटक के नहेर्छन्, तपाईँले कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ।
कसरी ठग्नुहुन्छ भन्ने मैले देखेँ।
तपाईँले बडा रोचक कुरा सुनाउनु भयो। केपी ओली हारिसक्नु भयो, तपाईँ जितिसक्नु
हो। मैले जितिसकेँ, अब त उहाँ त हारिसक्नुभयो। यो त एकदम प्रष्ट हो, यो त एकदम प्रष्ट हो। स्वर्ग र नर्क सँगै जाने।
आज एउटा कुरा मलाई बताउनुहोस् त, सही कुरा बोल्नुहुन्छ नि तपाईँ होइन? हाम्रो देशको हितमा छ एमसिसी ठ्याक्कै भनिदिन सक्नुहुन्छ?
एउटा प्रश्न किन सोध्नु? सही कुरा तपाईँ गर्नुहुन्छ भनेर किन सोध्नु? म प्रचण्ड हो?
म प्रचण्ड हो।
गजब बेइज्जती है।
मैले कहिल्यै गलत कुरा, झुट कुरा, बेइमान कुरा गरेको सुनेको छु? अनि तपाईँ सही कुरा गर्नुहुन्छ होइन भनेर सोध्ने हो र? सोध्ने होइन। म सही बाहेक केही गर्दै गर्दिनँ त, अनि फेरि सोधिरहनु पर्छ?
म सही बाहेक केही गर्दै गर्दैन त, अनि फेरि सोधिरहनु पर्छ?
सारा जितेर फर्किँदै गरेको सिकन्दर जस्तो, सब फाँडेर फर्किएको चङ्गेज खाँ जस्तो विजयी अचम्म लाग्यो। साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा साँच्चै ल्याएको चाहिँ है,
साँच्चै ल्याएको चाहिँ के भने 15वटा राँगा।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि,
त्यस्तै त्यस्तै त हामी हुनु भएन नि।
मैले त सदस्यबाट निकालिदिएँ केपीलाई, त्यो मैले एक्लै निकाले हो र वैधानिक ढङ्गले निकाले मैले, आधिकारिक ढङ्गले निकाले मैले, कानुन अनुसार निकाले मैले। मैले त सदस्यबाट निकालिदिएँ केपीलाई। अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
2 महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो। हरियो देख्नै नहुने दाम्लो चिनाउन खोजेर जान खोज्ने, मैले रोकिदिने। गाह्रो त गाह्रो परेको थियो यो। दाम्लो छिनालेर जान खोज्ने, झ्याप्पै मुख लाउन खोज्ने, तानिदिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न,
मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न।
कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी।
अच्छा।
सम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन्, तबसम्म इतिहासले उनलाई माफी दिने छैन।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो।